केटा हो, काठमाडौँ घुम्दा 6.27 लिटर तेल खाएछ। त्यो पत्याउँछ ल, बाटो हेर्नु न, मैले मजाक गरेको। यो पोखरा काठमाडौँको हाइवे हुन्छ त यार। पाइलटको बाटोमा धुलो उडाउँदै सक्नुहुन्छ एना पोखराको झरना। Guys, look at the view.
Hello guys, welcome back to my channel, it's me Samar Baral. स्वागत छ मेरो भ्लगमा। आजको भ्लग हुँदैछ केटिएम टु पोखरा। अनि हामी अब 4 दिनको दिन चाहिँ यहाँबाट निस्किने भयो हामी पोखरा होइन।
यस।
कति ठाउँहरू घुमियो, कति ठाउँहरू छोडियो। हामी स्वयम्भू धरि गइएन अनि होइन, स्वयम्भू देखियो गइएन।
स्वयम्भू त देखियो नि त, जति कति 10-20 चोटि देखियो।
अनि मेरो भनेको शाखा पनि गइएन। त्यस्तै त्यस्तै भयो। अब नेक्स्ट टाइम घुम्ने तालले आउनुपर्छ होइन। त्यति भन्दै अब सिधै बाइकमा गएर भेटौँला। अब आज अहिले नै कति बजिसक्यो भन्दाखेरि
1:30।
ठ्याक्कै 1 बजेर 20 मिनट गएको अवस्था छ। अब यहाँबाट निस्केछौँ हामी। अहिले हामी कलङ्की छौँ होइन, ए बाफल छौँ।
कलङ्की छैन, बाफल छौँ, कलङ्की पुग्न पनि टाइम लाग्छ।
अब बाफलबाट यहाँबाट निस्किन्छौँ है त। त्यही केटा ल चाउ सिधै गएर बाइकमा गएर भेटौँला।
हामी थानकोटतिर लाग्दैछौँ भनौँ न, पहिला पोखरा भन्दा पनि पहिला। अनि त्यहाँपछि हाम्रो बसाइ 4 दिनको भयो, 3 दिन 3 रात बाहिर बसियो होइन। एक दिन आउने लाग्यो, 2 दिन घुमियो। अब आज चौथो दिन चाहिँ हामी ब्याक टु the home होइन, घर फर्किँदैछौँ। काठमाडौँमा कति ठाउँहरू घुम्न पाइयो, कति ठाउँहरू समयको अभावले घुम्नु पाइएन।
पेट्रोल हालेर ढुक्कले गयो भयो।
अनि त्यहाँपछि अब हामी यहाँ त पेट्रोल हाल्छौँ पहिला सुरुमा चाहिँ होइन। यहाँ पेट्रोल छ होला नि, छ, पेट्रोल हाल्छौँ अनि यहाँबाट निस्किन्छौँ कुरा हो हामी है। कतिको खायो त खै यसो फुल ट्याङ्क हालिदिनु न है, फुल ट्याङ्क हालिदिनु न है। अब थाहा पाइन्छ काठमाडौँ घुम्दा कति खायो तेल भनेर। अनलाइन हुन्छ होला नि होइन? 217 नै छ। 6.27 लिटर घुमिएछ त हामी, 1360। 6 लिटर घुमिएछ यार। पोखराबाट यहाँ आउँदा 8 लिटर खाएको थियो, 6 लिटर उस घुमिएछ भनेपछि त हामी त 150 किलोमिटरभन्दा बढी घुमिएछ त।
16 मात्र भयो।
1360, 10 रुपियाँ दिउँ ल नि त, 10 रुपियाँ ठ्याक्क हुन्छ।
60।
जानेन। 1360को त हामी काठमाडौँ घुमिएछ, 6.27 लिटर भनेको त थोरै हो त नि, डेन्जर घुमिएछ त है। ल केटा हो, काठमाडौँमा हामीले 6.27 लिटर पेट्रोल खर्च गरिएछ काठमाडौँ घुम्दा। मेरो बाइकले कति तेल खायो? 8, लगभग 8 भनौँ न होइन। 8 दुना 16, 16 र 6,
16 र 6।
16 र 6.5 भनौँ न होइन। 16 र
16 र 6 त उस भयो नि त, 22, 22, 23, 23 लिटर।
16 22 24, 23 24 लिटर खाएछ के होइन त नि मेरो बाइकले तेल। ल केटा हो, काठमाडौँ घुम्दा 6.27 लिटर तेल खाएछ होइन, काठमाडौँ मात्र घुम्दा। अनि त्यहाँपछि के भन्छ अरे, हामी जुन पोखराबाट यहाँ आयौँ नि, पोखराबाट यहाँ आउँदा चाहिँ हामीले कति 8 लिटर 8 पोइन्ट कति भएको थियो। अनि त्यहाँपछि यहाँ आएर तेल हाल्यौँ नि, जुन यहाँ हाल्दा चाहिँ 7 पोइन्ट कति खाएको थियो क्या आउने बेला भने चाहिँ त्यही 8 लिटरै खाएको हो क्या तेल चाहिँ। अनि त्यहाँपछि यहाँ यताउति घुम्दा चाहिँ 6 लिटर खाएछ होइन, 7.5 भनौँ, भनेको टोटल 25-26 लिटर चाहिँ हाम्रो तेल काठमाडौँमा आउँदाखेरि हामीले खर्च गरेछौँ होइन। पोखरा पुग्ने तालले काठमाडौँबाट हिँड्छौँ भने हामी 2 बजे यहाँबाट हिँडिरहेछौँ। ल अब हामीले यहाँ काठमाडौँ छोडियो। ल केटा हो, ए काठमाडौँको इन्ट्री गेट, यहाँ काठमाडौँ छोडियो।
ओह्रालो सुरु भयो।
अब थानकोटको ओह्रालो स्टार्ट भइसक्यो है, पोखरातर्फ लाग्दैछौँ केटा हामी। ल अब अलि रन्की रन्की जानुपर्ने हुन्छ, किनभने 2 बजिसकेको अवस्था छ हाम्रो यहीँबाट हिँड्ने बेलामै होइन। मोडमा चाहिँ ओभरटेक हान्नुहुन्न, जति जे जस्तो ढिलो भए पनि। त्यही हो केटा हो, हामी आउने बेलामा त 4.5 घन्टा लाग्थ्यो के अरे होइन, अब जाने बेलामा पनि त्यति नै लाउला। अझै थानकोटको ओह्रालो हिँड्दैछौँ केटा हामी। ल गाइज, नौबिसे आइसक्यो हामी चाहिँ होइन। अनि त्यहाँपछि जय श्रीराम, भगवान्ले हामीलाई रक्षा गराउनु भन्दै हामी पोखरातर्फ लागौँ। अनि त्यहाँपछि जाने बेलामा बाटो चाहिँ काठमाडौँ त डाँडामा हो के अरे, हेर्नुहोस्। जाने बेला चाहिँ बाटो ओह्रालो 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 छ होइन। धेरै ओभर स्पिड नहानिकन बिस्तारै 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 निस्किनु पर्ने हुन्छ केटा हो काठमाडौँबाट पोखरातर्फ। अनि त्यहाँपछि हामीले पनि त्यही हो, हामीले धेरै उयस गर्दैनौँ, धेरै कुदाउँदैनौँ, 4-5 घन्टामा 5 घन्टामा आरामसँग पुगिन्छ। त्यही आरामसँग पुग्ने लक्ष्य लिएर नै हामी अगाडि बढिरहेछौँ।
अनि त्यहाँपछि बाटो कुदाउन मिल्ने टाइपको छ, तर त्यस्तो धेरै स्पिड चाहिँ हान्दैनौँ, लिमिटमा पुस गर्दै हामी अगाडि जान्छौँ गाइस। धुलो खान रेडी हो हामी। अब यहाँबाट मुगलिन ननिक्लिन्जेलसम्म बाटो यस्तै नै हो, कच्ची रोड नै हो होइन। अब हामी धुलो खानालाई रेडी भइसकेको छौँ भन्दा पनि हुन्छ। अनि त्यहाँ फेरि के भन्छ अरे, के अरे ग्यारेजको मान्छेले मेरो भ्लग हेरेछ भने बाबु यो मेरो उस भन है बाइक राम्रो भएन अरे के, त्यस्तो होइन। मेरो चाहिँ त्यो हल्का स्टार्ट अफ भएको के अरे हल्का एक्सिलेटर लिन भने स्टार्ट झ्याप्प झ्याप्प अफ हुने भइरहेको छ, त्यो रेस नमिलेको कारणले होला होइन। बाइक त अब कन्डिसनै छ के अरे मेरो थाहा हजुरहरूलाई, अस्ति भर्खरै सर्भिसिङ हानेर आएको के अरे के नमिलेको, हल्का त्यो रेस चाहिँ हल्का नमिले जस्तो भयो, त्यो चाहिँ म्यानेज गरेर बनाउनु पर्ने भयो है मेरो बाइक चाहिँ। अब जाने बित्तिकै ग्यारेजमा लगेर देखाइहाल्नु पर्छ त्यसलाई चाहिँ। लगेर अब धुलो देख्न सक्नुहुन्छ बाटोमा होइन, धुलो उठिसकेको अवस्था छ। धुलो त आमा यस्तो उड्यो, यसो धुलो उठ्छ फेरि यसो पिच आउँछ, अनि यसो पिच कुदाइन्जेलसम्म थोरै कुदाइन्जेलसम्म फेरि धुलो बाटो आइहाल्छ। 2-4 मिनटमा यस्तो भइरहेको छ हौ। आज त कस्तो इनर्जी नै नभए जस्तो फिल भयो यार मलाई, के भएको केटा हो। आगो लाग्यो भन्ठानौला तिमीहरूले, यो चाहिँ धुलो उडेको है, कन्फ्युजन नभए हो, आगो लागेको होइन धुलो उडेको हो। पछाडि बस्नेको हालत टाइट छ। उख्यो उख्यो एम्बुलेन्स एम्बुलेन्स, ए बाटो के देख्छौ त, लिएर त केटा धुलो उडेको है, धुलो उडेको यो। उफ त्यहीमाथि ए जाम रहेछ नि त यार, हेर त ओइ जाम थैत, लिएर यसरी स्टार्टअप भइरहेछ क्या, थैत केटा जाम भएर रहेछ यार, धुलो खाने भयो। यही जाममा रहेछ नि र पो बाटो खाली भएर रहेछ त नि।
मैले त्यही बुझेँ बल्ल।
ऊ यस्तो भिरमा नि खेतीपाती गरेको कि जङ्गल हो?
घरै हो नि मुला।
ऊ आके
ए त्यो माथि त रुख हो नि जङ्गल।
जङ्गल। आमा, गर्मी भयो गर्मी, धुलो त आम्बो लिएर है लिएर गाइस छिराइदिउँ न, छिराउँ कि यस्तो धुलो उठ्छ अनि कहाँ छिराउँ भन्छस् यार। ए रहेछ गाडी, देख्छस् बाटो? ओइ बाटो देख्छस्? बाटो कता हो केटा हो? ओहो ओहो, oh my god, oh my god, oh my god. हाम्रो पृथ्वी राजमार्ग होइन यो? हाम्रो पृथ्वी राजमार्ग होइन यो?
हो।
पृथ्वी राजमार्गको हालत है यो चाहिँ। यो आइस ए यस्तो काँडा लाग्यो। आइया मेरो
यहाँ ट्राफिक साफिक छैन अहिले झ्याप।
यतिले यत्रो जाम हुने है। ल साथीहरू, गर्मी चाहिँ अत्याधिक चटारिएको छ भने हामी कालीगण्डकीको तिरैतिर हिँडिरहेछौँ। अहिले चाहिँ मलेखु कटेर तल झरिसकेको अवस्था छ।
धादिङै छौँ के अरे, धादिङ धेरै ठुलो हो।
यसले हामी धादिङमै छौँ अहिले। अनि त्यहाँपछि यो नदीलाई चाहिँ कालीगण्डकी नै भन्छ होला है। घर जान लाएर होला केटा, मलाई यस्तो झ्याउ लगाइरह, बोल्न पनि यस्तो झ्याउ लगाइरह होइन, चलाउन पनि झ्याउ लगाइरह। घर अब घुमेर भ्याइयो, अब घर जाने ह्या भने जस्तो फिल भयो जस्तो भएर हो कि शरीर कस्तो डिहाइड्रेट भएको हो कि कस्तो कस्तो भयो के हुन्छ नि। मेरो बोली नै अर्कै, ओइ मेरो बोली नै अर्कै सुने खाल लाग्यो किन केटाहरू यस्तो अल्छी पाराले झ्याउलाए जस्तो बोली सुन्ने खाल होइन मेरो, त्यस्तै भयो के भयो के भयो, अल्छी लाग्यो क्या मलाई त यार। कसरी जाँगर बोलाउने न, हेर न बाटो एकैछिन पिच आएको थियो, अब फेरि आइपुग्यो कच्ची। ले देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् हाम्रो पृथ्वी राजमार्गको हालत हेर्नुहोस्। यति गर्दा नि हाम्रो सरकार किन चुप लाएर बसेको छ? सरकारलाई के भएछ? पृथ्वी राजमार्ग यस्तो मतलब जस्तो छ, चाउलायो। हेलमेटको सिसा खोलम तल हेर्नुहोस् है, काली गण्डकी गाइस, काली गण्डकी। अनि त्यहाँपछि यस्तो भयो क्या, गर्मी किन बढी फिल भयो भन्दा पनि मलाई हेलमेट खोलम बाटो देखिन्न, कालै देखिन्छ यो धुलो उडेछ। हेलमेट नखोलम तातो भयो। अब कुदाम भने के कुदाम, यस्तो बाटोमा ग्यारेज लगायो ढडाइहाल्छ पैसा होइन, बिग्रिहाल्छ बाइक। यस्ता कच्चिया कुदापछि गरम म के, हे भगवान्। ले हेर्नुहोस् त, हेर्नुहोस्, ले हेर्नुहोस् है, आमा। ओ my God goodness.
ए हालत खराब भयो यार।
पछाडिको हालत खराब भएर रुन लागिसकेको अवस्था छ। अनि मैले यो रातो ज्याकेट चाहिँ पर्सनल्ली त्यही भएर मैले उस गरेको कि युज गरेको कि केटा हो के रे गाइज, किन भन्दाखेरि अर्को ज्याकेट कति धुनु त नि यस्तो फोहोर हुन त। हाम्रो घर वासिङ मेसिन छ न त साथीहरू, फेरि वासिङ मेसिन नि छ नि त हाम्रोमा त, फेरि त्यस्तो हातले त धुन पर्दैन, भए पनि एउटै कपडा फोहोर बनाऊँ भनेर। आया यतापट्टि बिच भइरहेको छ। ओहो धुलो त धुलो त धुलो त, थैट राम राम राम। ओ त्यसले त छिराइदियो यार, त्यस्तो नगरौँ यार, नयाँ पिच हो यार। पाइलटको बाटोमा धुलो उडाउँदै आउँदैछु म पोखरा, धुलो उडाउँदै होइन धुलो खाँदै भयो केटा यार, धुलो त हरिम खुवायो त यार यो बाटोले त, के भएको? ए भारत सरकार कुछ गर भाइ साहब, इसका कुछ गर यार। एउटा गाडी त अगाडि पार्नै भन यार, जसरी तसरी ओभरटेक झ्यान्जुम हानिदिइहाल्नु पऱ्यो, नभए त पछाडिको त हालत पछाडि फर्केर हेर्ने भने त ओ यो त को निदिने आएछ भन्ने जस्तो हुन्छ होला यार बिचरा त यार। म त हल्का हेलमेट लाएर भयो भने अनुहार भने त सेभ त गरेछु, त्यो बिचरा त केही लागेको छैन। कसले भन्छ यार पोखरा काठमाडौँको मेन हाइवे हो भनेर यार। उताबाट हाम्रो पोखराबाट छिर्दा ठिक छ भोसडी, यताबाट हिँड्दा हे अब स्टार्टिङदेखि यस्तो झ्याउलाउने भयो क्या, स्टार्टिङदेखि नै ऱ्याग हानिरहेको छ यो बाटोले के, एक ठाउँमा राम्रो पाएको छैन यार। पछाडिको हालत टाइट छ, मेरो पनि हालत टाइट छ केटा हो यार। बाटो बनाउँदै हो कि बनिसकेर यस्तो भएको हो कि के हो के हो यार। भगवान् पनि दङ खान होला कि, यति प्रकृतिले भरिपूर्ण हाम्रो देश बनाइदियो हो, तिमीहरू विकास गरेर नआइकन घुस मात्र खाऊ भने होला नि क्या। त्यो पहिला पहिलाका सरकारहरूलाई त सराप लाग्यो होला। यस्तो यार अचम्मै गरे त नि यार, बाटो त घुस त खाएकै रहेछ नि यार पहिला त है।
त्योभन्दा त मुस्ताङ जाने बाटो राम्रो छ।
साँच्चै भनेको यार, योभन्दा मुस्ताङ जाने बाटो राम्रो छ केटा हो, यो छैन यार। मुस्ताङ जाने त ल टोटलमा जाने भने 30-40 किलोमिटर होला के, 200 किलोमिटर अफरोड। यो हेर्न, यसलाई 75 लगभग 80 किलोमिटर जति यो अफरोड छ। यो अफरोड अरे पिच भत्किएको के, यिनीहरूले घुस खाए, पिच अर्ने बेला घुस खाए, अनि त्यहाँपछि पिच फुट्यो। यो पिच गरिसकेपछि फेरि गर्न लागेको बाटो नि त, यो पहिल्यै पिच नभएको त होइन, यिनीहरूले कमसल खालको गरे क्या पहिला, हरामी भयो नि त। अब बन्ने बेलामा यो राम्रो बनोस् यार, नभए त झन् हामीले जनताले शास्तिको शास्ति शास्तिको शास्ति कहिले हो कहिले हो यार, जिन्दगी बन्ने सुख पाउने होइन।
त्यो हिलो यार।
कसले पत्याउँछ ल बाटो हेर्नु न, मैले मजाक गरेको, यो पोखरा काठमाडौँको हाइवे हुन्छ त यार। यो हेर्नु न ल, कहाँ त कुन दुर्गम जाने गाउँ कहाँ हुने बाटो जस्तो होइन त यो।
हेर्दाखेरि धान रोप्ने खेत जस्तो छ।
धान रोप्ने खेत जस्तो छ।
ठिक भनिस् यार, असारे 15मा कैना बाह्र हेर्न ल यार, ए काँटा गयो भोसडी यार। मेरो बल्ल अब यसो आयो। अब यही उतापट्टिको अफरोड छ नि, त्यसले धुलो हानिसक्यो के, अब यो धुलो खाँदै जाने हो केटा हो। के भन्ने यार जिन्दगी यार केटा हो। यसको अरे हाँस्थेन, एकरी हाँस्थ्यो त। ए बिचरा जाकेट त थैट, मेरो हालत पनि हेर्नु त ए लास्टै भयो यार। तर उता यतापट्टिको त खेतै रोप्न आयो जस्तो हो बाटो त, बाटो ठिक होइन। पानी सानी खाएर निस्किन लाग्यौँ। ल आइज, बस बस बस। हामी चाहिँ दर्शकबिनहरू खोलाको तिरैतिर हिँडिरहेछौँ। अनि त्यहाँपछि यतापट्टि आएर चाहिँ बल्ल हल्का शीतल भयो जस्तो फिलिङ्स आइरहेछ यार केटा हो मलाई बल्ल गाइज होइन। अनि त्यहाँपछि यहाँ चाहिँ कस्तो आनन्द शीतल फिल भयो यार। यो कुन ठाउँ हो यार, कमेन्ट गर्नु होला यार, मलाई थाहा भएन, तर हरिब मजा आयो यो ठाउँ चाहिँ। अनि त्यहाँपछि उतापट्टिको बाटो चाहिँ तपाईँले देखि नै सक्नु होला अगाडिको फोटोजमा, ध्वस्तै भन्दा नि ध्वस्तै थियो बाटो। अनि त्यहाँपछि अब आज चाहिँ हाम्रो हल्का ज्यान दुखिरहेको अवस्था छ गाइज, किन भन्दाखेरि हामीले धेरै बाइकमा कुद्यौँ नि त। भनेको तपाईँको पोखरादेखि होइन, पोखरादेखि काठमाडौँ जाँदा 8 लिटर तेल खायो भने हामीले के अरे काठमाडौँ नै 6 लिटर तेल खाने बराबरको घुमेछौँ, 6-7 लिटर, लगभग 6.5 लिटर, 6.5 लिटर खाने बराबरको हामीले घुमेछौँ भनेपछि हामीले त धेरै नै किलोमिटर गुड्यौँ। हामीले भनेको लगभग आज 4 दिन, 4 दिनको दिन 600-700 किलोमिटर जति घुमेछौँ होइन टोटलमा हिँडेछौँ नि त। अब आज सहित जोडेर 600 किलोमिटर हिँड्नु भनेको त बहुत गाह्रो पनि हो नि त, नन स्टप हिँड्नु भनेको त। त्यही भएर अनि शरीरलाई नि अनि अलि ज्यान दुखिरहेको अवस्था छ केटा हो होइन। अनि त्यहाँपछि बाटोको हालत त्यही माथि अब बाटोको रोड कन्डिसन एकदम राम्रो भए पनि केही उस हुन्थेन भन्नु कि, अब रोड कन्डिसन यस्तो छ होइन, ज्यान अलिक कम दुख्थ्यो भन्ने हुन्थ्यो नि त। हेर्नु न रोड कन्डिसन यस्तो छ, त्यही भएर बहुत गाह्रो भइली छ। अहिले घर जाने बेलामा घर जान परेर गाह्रो भएको कि शरीरलाई थाहा छैन होइन, तर कन्डिसन चाहिँ यस्तै यस्तै छ त्यही हो। ल आउन लागिसकिएको अवस्था छ भने हामी बिचमा त्यो झर्ना थियो नि, त्यो भाइरल झर्ना यार, त्यो बाटोमा पनि कतापट्टि परेको थियो यार, कि पट्टिसकिएछ कि के भएछ। ल मुगलिन आइयो हामी, गोर्खा नागडाँडा पोखरा 92 किलोमिटर रहेछ यहाँबाट। ल ल मुगलिन बजार, मुगलिन बजार, मुगलिन बजार आइयो। अब 92 किलोमिटर रहेछ। अहिले यहाँ कति बजे हेर्नुपर्छ, यसो रेस्ट हान्ने हो र, रेस्ट हान्ने हो र केही खाने हो र?
रेस्ट हान्ने र खै त्यहाँनिर
अँ यहाँ त रन्केसी सिधै घर हो, यहाँ त रन्केसी सिधै घर हो।
नत्र जाऊँ न त दमौलिया गएर बसौँला बरु।
हो र, केही खान मन लागेन भनेपछि
यहाँ होइन, म दमौलिया गएर हामीलाई के खायो नि, अनि त्यसपछि डाइरेक्ट घर जाउँला हुन्न।
ल Okay okay.
ओइ।
ओइ के हो, नजिक नजिक हुन्छ त यार। ल ल केटा हो, मुगलिन बजारलाई नि बाई बाई भनौँ। अब हामी यहाँ बसिन्न आज, हामी दमौली गएर बस्ने। दमौली हिँड माया मैसँग रमौली भन्दै हामी दमौली जान्छौँ। अनि त्यहाँपछि त्यहाँ गएर के खान्छौँ त हामीले, के खान्छौँ के खान्छौँ थाहा छैन हामीलाई पनि। केटा यहाँ आज पनि उयस माग्ने हो तिमीहरूले, माग्ने हो। ल रोक्या है, ल रोक्या, 1 2 3, ल सास बन्द, सास बन्द, सास बन्द। यही पुल त हो नि होइन, यो पुल हो कि होइन? ल है सास बन्द है, फेरि त्यहाँ सास फेरेको थाहा भएन फेरि भक्कल पुरा हुन्न है। आज पनि गाडीबाट अलि long time long time long time long time long time. ल अब छोड्दा हुन्छ है केटा। ल ल अब हामी सिधै दमौलीतर्फ लाग्दैछौँ केटा हो। दमौली तल्लोपट्टि देख्न सक्नुहुन्छ खोला भने माथिपट्टि देख्न सक्नुहुन्छ हाम्रो टिप्परै टिप्पर दादाहरू। Where is number plate? टिप्परको number plate कहाँ छ? ल यहाँ ओभरटेक हानिदिनु। ओ टिप्परले ओभरटेक हानिदिएको यार टिप्परलाई यार। बडा बडा बाबु बडा। ओ my God, बस आइदिएर उताबाट। त्यो बाटो चाहिँ लगभग अब चिल्लै छ भन्नु खोजेको, एकदम पिचै छ, त्यस्तो साह्रो अफरोड चाहिँ छैन होइन। तर पोखरामा आउँदा भाइब्स चाहिँ छुट्टै हान्छ क्या मान्छेलाई काठमाडौँदेखि होइन। पोखरादेखि काठमाडौँ जाने बेलामा चाहिँ इन्डिङमा गएर आ हुन्छ। अब काठमाडौँदेखि मान्छेहरू छिर्यो नि सुरुमा पोखरा आउनलाई भने ओए छ्या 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 भन्ने नि, पोखरा आएपछि त यो हो नि त पोखरा भन्ने जस्तो हुन्छ क्या जाने बेला क्या बाटो क्या। अब यहीँ हेर्नु न उतापट्टि त्यस्तो छ, अब हाम्रो एरिया भनेको हाम्रो एरिया हो के होइन त नि, के के हो र। जति जे भए पनि आफ्नो ठाउँ भनेको आफूले ज्यादै मनपर्ने रहेछ केटा हो होइन। जति जहाँसुकै जहाँ पुगे पनि घुम्नलाई होइन, 4 दिन आएर काठमाडौँ आएर फेरि भाषण छाड्यो भन्दा फेरि हेर्नेहरूले त्यस्तो भन्न खोजेको होइन केटा। तिमीहरू पनि काठमाडौँ गयो भने आफ्नो गाउँ घरलाई चाहिँ मिस चाहिँ दह्रो गर्दो रहेछौ तिमीहरूले भन्ने मैले पनि रियलाइज, मलाई चाहिँ त्यो रियलाइज भयो, तिमीहरूलाई पनि 100% हुन्छ कि मुला तिमीहरूले डकैती गर्नु पऱ्यो चोर यही हो क्या झोला। पस्ने कि नपस्ने, जाने कि नजाने? भाइरल झर्ना तिबरा। ल यही हो झर्ना चाहिँ, यहाँ त देख्न सक्नुहुन्छ। लुक एट the here. जाने हो दाइ। हामीहरू चाहिँ यहाँ टक्क के अरे दुईजनाको भएर 100 रुपियाँ अरे, विदेशीहरूलाई चाहिँ 100 रुपियाँ अरे, नेपालीहरूलाई चाहिँ 50 अरे। हामी दुईजना भएर एकैचोटि दिदीले 100को टिकट दिनुभयो। अनि त्यहाँपछि हामी जाँदैछौँ एना पहरा होइन, तनहुँ आपु खैरेनी 4 तनहुँमा पर्ने एना पहरा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ केटा हो। देख्न सक्नुहुन्छ भने सुरुमा चाहिँ यहाँ छिर्ने बित्तिकै यस्तो देख्न सकिन्छ होइन, टक्क एउटा मै जलपरीले ठ्याक्क पानी बर्साइराखेको देखिन्छ है केटा हो।
पहिला यस्तो छिटै थिएन नि, 1.5 वर्ष 1.5 वर्ष।
ल सुरुमा छिर्ने बित्तिकै बाटोमा जाँदा जाँदै देख्न सक्नुहुन्छ
त्यो जलनारी ए के अरे नाग जलपरी।
जलपरी, जलपरी आज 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 जलपरी ल केटा हो त्यही हो। अनि त्यहाँपछि यतापट्टि देख्न सक्नुहुन्छ सर्लङ्गै खोला छ। अब हामी अझै माथि माथि जाँदैछौँ र साथीहरू हामी यहाँ माथि नै छौँ। अनि त्यहाँपछि पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ नि टक्क त्यहाँ हिमाल जस्तो आकृति दिएर होइन, त्यहाँ ऊ त्यो देख्नुहुन्छ नि, ऊ त्यो हिमाल जस्तो आकृति दिएर ट्याक्क बनाउन खोजेको रहेछ त्यहाँ चाहिँ होइन। अनि त्यहाँपछि यतापट्टि ट्याक्क हाम्रो हात्ती देख्न सक्नुहुन्छ, हाम्रो हात्ती हो यो चाहिँ, हात्तीको स्ट्याचु रहेछ यहाँ, एलिफेन्टको स्ट्याचु रहेछ। अनि माथिपट्टि जाने चाहिँ यस्तरी सिँढी सरर छ। अनि प्लस ऊ त्यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ त्यहाँ उस पनि रहेछ पुरानो मोडलको झोलुङ्गे पुल, काठको झोलुङ्गे पुल रहेछ केटा हो। अब हामी जान्छौँ माथि, के कस्तो छ अझै देखाउँछु। अनि ऊ रुप्चे झर्ना जस्तै झर्ना के यो चाहिँ होइन। हाम्रो सिँढी चाहिँ यस्तो किसिमले डिजाइन हानिएको छ केटा हो। यतापट्टि टक्क सिमेन्टीले यसरी उस्लाएर हेर्नु न, फुलसुल रोपेर टक्क हरिप बनाएर त्यहाँ चाहिँ यसरी व्यवस्थापन गरिएको रहेछ। अझै माथि जाँदैछु, हरिप ठाउँ देखाउँछु तपाईँलाई म। यो चाहिँ काठमाडौँ टो फर्किने बेलामा बाटोमा देखेर पसेको हो। हामीले पोखरा टु काठमाडौँ जाने बेलै देखेको थियौँ होइन, पस्ने भन्ने प्लान थियो, तर सुरुमा काठमाडौँ जाने बेला चाहिँ कति लाग्छ के लाग्छ भन्ने अनि टाइम हामीले एक्ज्याक्ट भन नि त। अनि फर्स्ट टाइममा चाहिँ जाम वहीँ काठमाडौँ पुगौँ भन्ने सोच भयो। अनि त्यहाँपछि मैले छोडिदिएँ, त्यहाँपछि डाइरेक्ट फर्किने बेला पस्नु लाग्यो गाइज, देख्न सक्नुहुन्छ। उहे त्यहाँ माथि जान नपाउनु रहेछ क्या यार, हेर्नु न उहाँ माथि त पुरानो स्टाइलको। दामी यार, म माथिबाट देखाउँछु केटा तिमीहरूलाई यार। हरिप समरको मासी नयाँ नयाँ कुरा त हेर्नै पऱ्यो होइन। ओके केटा, माथि त पानीको थोपा पऱ्यो क्या हो, पानीको थोपा त होइन। ल हेर्नु केटा हो, माथिबाट हेर्दा चाहिँ देखिरहेको छ होला, कस्तो देखिरहेको छ हरि पनि होइन। तलपट्टि खोला देख्न सक्नुहुन्छ। मेन भनेको यहाँ तपाईँलाई देखाउनै छ कि अझै रोकिन है, हरियो ठाउँ छ। हामी यहाँ चाहिँ बार्ला रहेछ होइन, यहाँ चाहिँ माथि बार्ला रहेछ, नभए यहाँ बार्ला जस्तो देख्नुहोस्, नभए उहाँ माथि देखिएको पुल पनि तर्ने ठाउँ रहेछ होइन। उहाँ पिङसिङ यताउति यहाँ केटाकेटीले खेलाउने कुराहरू पनि रहेछ। आमा ल ल ल ल ल, ओए हरिप केटा हो, हरिप। लुक एट the view यार, सेम हात्तीको सुँड छ नि त्यही रहेछ क्या यहाँ, यत्रो ठुलो चट्याङमा यार। दामी। यहाँ चाहिँ टिकट काटेर त यतापट्टि चाहिँ पार्क जस्तो रहेछ, खेल्न मिल्ने रहेछ। त्यो तल जानलाई पनि टिकट काट्नुपर्ने हो र, हेर है गएर ए रहेछ यार, तल जानलाई पनि टिकट काट्नुपर्ने रहेछ यार केटा। हो जाम। यो मान्छेले कुदेको हो कि नेचुरल होला है यो?
के होला है, मान्छेले कुदेको होला है, नेचुरल हो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो रहेछ नि त यहाँ। ए मान्छेले कुदेको हो कि नेचुरल भएको हो नि?
मान्छेले
मान्छेले कुदेको
नेचुरल यस्तो त कहाँ हुन्छ भाइ?
अनि त्यही भनेको नि।
ओ त्यो पहाडहरू चाहिँ नेचुरल हो।
ऊ त्यो हात्तीको सुँड चाहिँ
हात्ती पनि मान्छेले कुदेको हो।
ए
यसो पत्थर सत्थर पनि देख्नलाई त्यहाँ माथि झर्ना चाहिँ नेचुरल हो।
त्यो त हुने भयो कि। त्यो केटा यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पाहाडमा चाहिँ ठ्याक्कै यस्तो रहेछ यो चाहिँ। हेर्नुहोस्। अनि त्यहाँपछि यतापट्टि जाऊँ हामी चाहिँ होइन। केटा जति गयो जता जति माथि आयो उति सस्पेन्स छ कि यो ठाउँ के। हजुर हेर्नुहोस् रहेछ यार। ल हेर्नुहोस् यहाँ माथि परी यहाँ रहेछ नि, परी परी केटा हो परी। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एन्जलको उस बनाएर रहेछ। अनि त्यहाँपछि यसले कति हगेर आइस त, थुप्रो टाइम लाग्छ त हग्न गर।
म हग्न गएको होइन कि रेस्ट हान्न गएको।
रेस्ट हान्न गएको अरे, लास्टै गफ दिने।
रेस्ट गरेपछि चाहिँ रेस्ट गरेर चाहिँ रेस्ट रुममा के गर्छ?
अनि त्यहाँपछि हामी अझै अगाडि जाऊँ केटा हो। अनि तपाईँलाई त अझ ओइ तपाईँलाई त अझ मैले मेन भाग त देखाएकै छैन होइन। यहाँ चाहिँ एकदम हात्तीको सुँड, तर दिमाग लाग्यो अरे यहाँको मान्छेहरूले पत्थरमा आँटा बनाइदिएको के। यहाँ चाहिँ त्यतापट्टि चाहिँ पिङ पनि रहेछ, पिङ खेल्न पैसा लाग्ने रहेछ क्या पिङ खेल्न।
खेल्न जाउँ है।
रोकेन रोक, यहाँ पहिला देखाउँछु। आइज पहिला माथि झर्नामा जाम, ओइ झर्नामा जाऊँ न आइज। ल लुक एट the view केटा हो, लुक एट the view. हात्तीको सुँड ठ्याक्क पाहाडमा कुदेर बनाएको अवस्था छ यहाँ, देख्न सक्नुहुन्छ। यो एना पहरा किन भनेको होला यसलाई कमेन्ट गर्नु होला। यताको लोकलवासीले हेर्नुभएको छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि त्यहाँपछि देख्न सक्नुहुन्छ यतापट्टि यहाँ त चाहिँ फुल उस रहेछ यार। यहाँ त माथि त जान नमिल्ने रहेछ, आफै जबरजस्ती जानु जान्छ। ठ्याक्कलाई देख्न सक्नुहुन्छ गाइस, देखिरहेछ माथिसम्म भ्यू।
एकचोटि एउटा लुक दिएन
ओइ त्यो अर्काको न न न न कसको यार, नलाम के नलाम छोड्दै जामिन माथि जाम, देखाम साथीहरूलाई झर्ना।
केही हुँदैन कि एकचोटि लाउनु।
यता तलबाट जाँदा ठिक हुँदो रहेछ कि,
हिँडाइड उक्लिन।
त्यो जुत्ता लाख गाह्रो हुन्छ कि तलबाट जाँदा चाहिँ। दामी एना पोखरा भन्ने ठाउँ होइन यो। आहा यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो पछाडिपट्टि खोला, खोलाको माथिपट्टिको झर्ना पनि देखाउँछु तपाईँहरूलाई म। हरिप ठाउँमा आएको अवस्था छ। हाइवे हिँड्दाखेरि हजुरहरूलाई नि फ्रेस हुन मन छ भने सिधै आयो हुन्छ होइन त नि दाइ। दामी कसले फोन हाने यार, जुत्ताको हल्का लाम। र ल कसले भएन,
ऊ हात्तीको देख्न हात्ती।
हात्तीको देखाइसकेँ। बुट लाखौँ नि त हल्का, अब एल्गो खुम्चिन्न नि त, अनि त्यही भएर हल्का गाह्रो गाह्रो हुन्छ कि हामीलाई चाहिँ। हामीलाई भन्दा नि मलाई फेरि पर मुनि परिहाल। आमामा ल मान्छेहरू त यहीँ पनि नुहाइदिएछ नि त यार। ल ल है केटा हो, यहाँ आमाहरूको टिकटक चल्दो रहेछ। 1 2 3 look at the view. तनहुँको एना पोखरा भन्ने ठाउँमा यस्तो हरियो झर्ना केटा हो, तपाईँहरू पनि आउनु। यता आमाहरूको उहाँ हेर्नु त पुरै टिकटक चलिरह, दामी
यहाँ फोटो हान्नु एउटा।
हान्छु के दामी केटा दामी। ऊ तिबरा भने जस्तै भयो ल। यहाँको चाहिँ खतरा शीतल भाइब आइरह। यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ कुदेर बनाएको है, यो चाहिँ मूर्तिलाई हेर्नु, फोटो हान्ने सक्नुहुन्छ। एना पोखराको झरना guys, look at the view. यहाँ माथिल्लो अनि यतापट्टि भेलेहरू नुहाइरहेको अवस्था छ, यतापट्टि आन्टीहरू बहुत रमाइलो इन्जोय गरिराख्नु भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ हात्तीको सुँड भएको ठाउँ, दामी दामी दामी। यतापट्टि पिङ पनि रहेको छ होइन, त्यही हो केटा हो। ल साथीहरू, त्यहाँ खाजा खाएर हामी निस्किसक्यौँ, हामी आफू खैरेनी आइसकेका छौँ होइन। अब यहाँबाट हामी घर पुग्न धेरै लाग्यो, 1.5 घन्टा धेरै लाग्यो, त्यही हो 1.5-2 घन्टा लाग्छ होइन। अब हामी यहाँबाट तर हामी अब चाहिँ बिस्तारै बिस्तारै जान्छौँ, एकदम बिस्तारै बिस्तारै जान्छौँ, किनभने अब हामीलाई डुल्नु नै कोही छैन क्या। अब सिधै घर जाने सुत्ने हो काम हो आजको लागि चाहिँ। त्यही भएर हामी बिस्तारै बिस्तारै आरामसँग नआत्तिकन जान्छौँ केटा हो। ल गाइज, हामी लेखनाथमा आइसक्यौँ, तालचोक कटेर धेरै नै अगाडि आइसक्यौँ। अनि त्यहाँपछि हामी चाहिँ काठमाडौँ 3 दिन बसियो होइन। हाम्रो एरियामा आउने बित्तिकै पानी परिसकेको अवस्था छ। के गर्छौ यो दाइले त, लौ लौ कहाँ बिच्चा रोकेको हो दाइ, थैत साइको रहेछ यार। नन मन्त्रीले त धन्न डुबाइदिएन यार। म के भन्दै थिएँ, हाम्रो एरियाको कुरा गर्दै थिएँ है। हाम्रो एरियामा छिर्ने बित्तिकै केटा पानी परिसकेको अवस्था छ, थोपा थोपा होइन। 3 दिन काठमाडौँ बस्दा पानी नपरेको, यहाँ आएपछि पानी परिहाल्यो। केही छैन, हाम्रो पोखराको पानी फरक, मौसम फरक, हिमालको दृश्य फरक, ताल फरक, मान्छे नै हरिफ। कसम तिमीहरूले पोखरा बसिराखेर हो, पोखराभन्दा आउट अफ भ्याली गएपछि पोखरा भ्यालीको महत्त्व बुझ्छौ क्या, किन मान्छेले पोखरा दामी बवाल भन्दो रहेछ भनेर। त्यो चाहिँ मैले रियलाइज गरिसकेको केटा हो। त्यही हो, दामी दामी दामी। ल